Hello friends, welcome to Gyanmandu Official. आजको यस भिडियोमा भने हामी एउटा सजिलो प्रोग्राम हेर्दैछौँ। त्यो हो सर्कलको एरिया निकाल्ने। सर्कलको एरिया निकाल्न सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीलाई चाहिने भेरिएबल भनेको यसमा रेडियस हो। त्यही भएर रेडियसलाई हामीले इनपुट गर्नुपर्ने हुन्छ र सर्कलको एरिया निकाल्ने फर्मुला भनेको पाइ आर स्क्वायर हो। मैले त्यसको भ्यालु राखिदिएँ, पाइको भ्यालु भनेको 3.14, त्यही भएर फर्मुला तपाईँले यसमा 22/7 पनि राख्न सक्नुहुन्छ। So A is equal to 3.14 into आरको power 2 भनेको पाइ आर स्क्वायर भयो र त्यसको एन्सर चाहिँ एमा गएर स्टोर हुन्छ र त्यो प्रिन्ट हुन्छ र ल एन्ड गर्नुहोस्। त्यसपछि यही प्रोग्रामलाई तपाईँले सबबाट पनि चलाउन सक्नुहुन्छ। सबको लागि भनेको एउटा सुइटेबल सबको नाम दिनुपर्ने हुन्छ। मैले एरिया दिएँ, त्यसपछि इनपुट गरेँ, त्यसपछि त्यसलाई मैले कल गरेँ, सबको नाम जे हो त्यसलाई कल गरेँ, त्यही भएर कल एरिया are भनेको प्यारामिटर भइहाल्यो र एन्ड गरेँ। त्यसपछि अब मेन मोड्युल सिद्धियो, सब मोड्युल स्टार्ट गरौँ। सब मोड्युललाई खोल्दाखेरि, ओपन गर्दाखेरि सब एरिया, हामीले सब प्रोसिड्युरको नाम एरिया राखेको हुनाले सब एरिया राखेँ मैले र आर छँदैछ। सो अगाडि जस्तै फर्मुला त्यही नै हो, पाइ आर स्क्वायर र त्यसलाई प्रिन्ट गरियो र सबलाई पनि एन्ड गरियो। र फङ्सन प्रोसिड्युरबाट चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ, बाँकी कुरा सेम नै रहेको छ। यहाँ तपाईँले राम्रोसँग कोड हेर्नुहोस् र आफ्नो ल्यापटप डेस्कटपमा पनि एकचोटि ट्राई गर्नुहोला। यहाँ चाहिँ नि मैले के गरेको छु भन्दाखेरि फङ्सनको नाम एरिया राखेको छु र रेडियसलाई इन्टर गरेको छु र मैले प्रिन्ट फङ्सनमा जहिले पनि प्रिन्ट मेन मोड्युलमै हुने हुनाले प्रिन्ट राखेको छु र एरिया आरमा आउने जुन भ्यालु छ त्यसलाई लगेर एआरमा स्टोर गरेको छु। त्यही भएर मैले प्रिन्ट एरिया अफ सर्कल अनि एआर राखेको छु र एन्ड गरेँ मेन मोड्युल। सब मोड्युल सुरु गर्दाखेरि त्यहाँ फङ्सन एरिया एलबी, त्यसपछि आयो ए भन्ने भेरिएबल, त्यसमा चाहिँ पाइ आर स्क्वायरबाट जुन एन्सर आउँछ त्यो गएर स्टोर हुन्छ र जुन भ्यालु एमा स्टोर भएको छ त्यो चाहिँ फङ्सनको नाम एरिया हुनाले एरियामा रिटर्न गर्छ। त्यही हुनाले area is equal to A अनि त्यसलाई हामीले फङ्सनलाई पनि एन्ड गऱ्यौँ एन्ड फङ्सन मार्फत। यसरी तपाईँले आफ्नो ल्यापटप डेस्कटपमा यो कोडलाई हानेर ट्राई गर्नुहोस् र यही कन्सेप्टलाई आधार मानेर तपाईँले आफ्नै अरू अरू प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ। एकछिनपछि देखाउँछु म। सबैभन्दा पहिला आउटपुट हेर्नुहोस्। यहाँ मैले आफैले यो कोडलाई टेस्ट गर्दाखेरि रेडियस 6 हाल्दाखेरि यसको आन्सर चाहिँ 113.04 आउने रहेछ। र तपाईँले पनि आफ्नो ल्यापटप डेस्कटपमा गर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि असाइनमेन्ट भनौँ, टास्क भनौँ। Write a program to calculate the circumference of a circle. Same अगाडि गरेको जस्तै, जस्ट फर्मुला फरक छ। 2 पाइ आर, त्यसमा तपाईँले 2 पाइ आर राखेर बाँकी तरिका त्यही नै रहेको छ। सो आजको लागि यति नै रहेको छ। अरू प्रोग्राम्सको लागि हेर्दै गर्नुहोला ज्ञानमान्डु अफिसियल। Thank you.